ऐक्यबद्धता जनाउन आउनुभएका तपाईँ सम्पूर्ण स्वतन्त्र विद्यार्थी साथीहरू, विभिन्न शैक्षिक संस्थाबाट आउनुभएका स्वतन्त्र विद्यार्थी साथीहरू, नागरिक समाजका अगुवाज्यू, सुरक्षाकर्मी मित्र र पत्रकार सम्पूर्ण साथीहरूमा हामी स्वतन्त्र विद्यार्थी युवा अभियन्ताको तर्फबाट यो सङ्घर्षको भूमिबाट तपाईँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छौँ। साथीहरू नमस्कार। हामी यो ऐक्यबद्धता कुनै राजनीतिक आन्दोलन प्राप्तिको लागि गरिरहेको छैनौँ साथीहरू। एउटा चिकित्सा क्षेत्रमा देखिएका विविध खालका समस्या यो राज्यले सम्बोधन गर्नु पर्यो। यो राज्यले यो चिकित्सा क्षेत्रमा देखिएका मागहरूलाई पुरा गर्नु पर्यो भनेर विगत लामो समयदेखिबाट वैशाख 17 गते पनि हाम्रो विजय थापा अनसन बस्नुभएको थियो, 53 दिन बस्नुभएको थियो र अहिले पनि उहाँले सुरु गर्नुभएको छ। र उहाँको अहिलेको माग के छ भने अहिले डाक्टर केसीहरूले हिजो जुन खालको चिकित्सा क्षेत्रमा देखिएका विसङ्गति विकृतिका मागहरू राखेर आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा सबैभन्दा बढी अग्रसर भएर हामी स्वतन्त्र विद्यार्थीहरू सडकमा आन्दोलित भयौँ र आज संसदको शिक्षा तथा स्वास्थ्य समितिले हुबहु 99% डाक्टरका मागहरू पुरा गरेका छ। आज फेरि पनि डाक्टर गोविन्द केसी अनसन बस्नु भइरहेको छ। हामीलाई अचम्म लागिरहेको छ। डाक्टर गोविन्द केसीले हिजो राखेका मागहरू सबै पुरा भइसकेपछि आज गोविन्द केसी किन अनसन बस्दै हुनुहुन्छ? उहाँ कुनै एउटा राजनीतिको दलको एउटा भातृ सङ्गठन जस्तो एउटा राजनीतिको प्रभावमा परेर उहाँले अनसन बसिरहेको हामीलाई भान भएको छ। अब पनि 3 करोड जनताको भविष्यमाथि खेलबाड गर्ने स्वास्थ्य क्षेत्रको डाक्टरहरूलाई आन्दोलित गराएर इमर्जेन्सी सेवा बाहेक अरू सबै सेवा सुविधा दिने र डाक्टरहरूलाई आन्दोलन गराउने खालको यस्ता कुकर्महरू भयो भने हामी स्वतन्त्र विद्यार्थीहरूले थप सङ्घर्षको कार्यक्रमहरू घोषणा गर्ने कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। साथीहरू, म एउटा कुरा भन्न चाहन्छु, एउटा व्यक्ति राज्यको कानुनभन्दा माथि हुन सक्दैन। राज्यको सेवा सुविधा लिएर सार्वजनिक पद धारण गरेर एउटा व्यक्तिले राज्यलाई नै चुनौती दिएर विभिन्न खालका आन्दोलनहरू, विभिन्न खालका चाहिँ गतिविधिहरू गर्ने कुरा यो हामीले अपशब्द बोल्ने र राज्यका कार्यकारीहरूमाथि अपशब्द बोल्ने खालका कुरा यो किमार्थ स्वीकार्य हुँदैन। हामी स्वतन्त्र युवा विद्यार्थीहरू सरकारको पक्षमा यहाँ बोलिरहेको छैनौँ। हिजो हामीले जुन खालको मागहरू राखेर सडक आन्दोलन ततायौँ, आज समितिले त्यो खालका मागहरू पुरा गरेको छ र शिक्षा स्वास्थ्य समितिबाट पुरा भएका मागहरू हुबहु रूपमा संसदबाट पारित होस् भनेर जुन विजय थापाले एउटा अनसन सुरु गर्नुभएको छ, उहाँको अनसनलाई हामीले ऐक्यबद्धता जनाएको कुरा पनि तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। डाक्टर केसी एउटा हस्पिटलको डाक्टर, उहाँ आफै अनसन बसेर सेवा दिनुपर्ने बिरामीहरूलाई उहाँले जुन खालको अपराध गरिरहनु भएको छ, यो कुराको नि म घोर भर्त्सना गर्न चाहन्छु। एउटा दृष्टान्त म तपाईँहरूलाई बताउन चाहन्छु। डाक्टर केसी असारदेखिको अहिलेसम्म हेर्दा उहाँले कुनै महिनामा 10 दिन सेवा गर्ने, कुनै महिनामा 15 दिन, कुनै महिनामा 20 दिनभन्दा हाजिर भएर यहाँ हस्पिटलमा काम गरेको देखिन। एउटा राज्यको कर्मचारी वर्दी लगाएको सिपाहीहरू हेर्नुहोस्, 12 घन्टा ड्युटी गर्नुहुन्छ, भएन भने उहाँले 18 घन्टा ड्युटी गर्नुहुन्छ। राज्यको सेवा सुविधा लिने कर्मचारीले महिनामा 30 दिन ड्युटी गर्छ, 30 दिनमा पनि 18 घन्टा ड्युटी गर्छ र डाक्टर केसीले एक महिनामा 10 दिन ड्युटी गर्नुभएको छ। यो यही हो उहाँले राखेको सुशासनको, यही हो र उहाँले राखेको चिकित्सा क्षेत्रको सुधारको कार्यक्रमहरू। तसर्थ हामी भन्न चाहन्छौँ डाक्टर केसी, तपाईँहरूको मागहरू सबै पुरा भएको छ। अब थप एउटा राजनीतिक एउटा खोल ओढेर तपाईँहरू कसैको गोटी नबन्नुहोस्, तपाईँको स्वास्थ्यलाई खतरा हुन सक्छ। तपाईँको व्यक्तिगत जीवन पनि हिजो तपाईँको आन्दोलनमा कफन बाँधेर पुलिसका भाटा खाने हामी नै त्यही स्वतन्त्र विद्यार्थी साथीहरू हो। आज राज्यले तपाईँको माग पुरा गरेको छ, तपाईँको पक्षमा कोही देखिँदैन। तसर्थ तत्काल डाक्टर केसीले आफ्ना अनसन तोडेर डाक्टरहरूलाई एउटा बिरामीहरूको उपचार गर्नको लागि एउटा वातावरण बनाइदिनुपर्छ भनी म त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र तसर्थ साथीहरू, एउटा डाक्टरले राजनीति नै गर्यो भने उहाँले आफ्नो पद छोडेर कुनै पार्टीमा आबद्ध भएर चुनाव लडेर आउनुपर्छ। एउटा व्यक्ति कानुनको दायराभन्दा माथि हुन सक्दैन। तसर्थ यो हाम्रो ऐक्यबद्धता, यो विकास थापाले राख्नुभएको मागहरू, आज विजय थापाले राख्नुभएको मागहरू आज राज्यले पुरा गरिरहेको छ। केही मागहरू अझै पनि पुरा गर्न बाँकी छ। हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारलाई पुरा गर्नको लागि हार्दिक अनुरोध पनि गर्छौँ र हामी यहाँ कुनै राजनीतिक खोल ओढेर कुनै राजनीतिक सम्बन्ध भएर यहाँ हामी तपाईँहरूको बिचमा आइरहेको छैनौँ। तसर्थ हाम्रो यो अभियानलाई ऐक्यबद्धता जनाउन तपाईँहरू आउनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै हार्दिक ज्ञापन गर्दै भोलि पनि यही ठाउँमा ठिक 12:30 बजे यसै गरी हाम्रो शान्तिपूर्ण ऐक्यबद्धता कार्यक्रम रहेको हुनाले हामी कुनै यहाँ तोडफोड गर्ने छैनौँ, हामी कुनै अवरोध गर्ने छैनौँ। यो कार्यक्रम रहेको हुनाले सम्पूर्ण साथीहरूलाई थप हामी लामो दौडमा छौँ, लामो दौडमा दौडिँदा बिस्तारै बिस्तारै दौडिने र लास्टमा स्पिड बढाउने हो। तसर्थ हाम्रो अस्ति अलि थोरै मास थियो, हिजो अलि धेरै भयो, आज अलि धेरै भयो, भोलि हामीले थप आवश्यक पर्दा हामीले सङ्ख्या बढाउँदै जाने कुरा पनि तपाईँहरूको बिचमा जानकारी गराउँदै सम्पूर्ण उपस्थित हुनुभएका स्वतन्त्र विद्यार्थी साथीहरू र म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यहाँको नर्सिङका विद्यार्थीहरूले, नर्सिङका सोभिउले यो हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाएको कुरा पनि जानकारी गराउन चाहन्छु। यहाँका डाक्टर र यहाँका सोभिउले पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाएको कुरा जानकारी गराउन चाहन्छु र विभिन्न दल सम्बन्ध युवाहरूले पनि दाइ हामी आवश्यक पऱ्यो भने तपाईँहरूको आन्दोलनलाई हामी उपस्थित हुन्छौँ र ऐक्यबद्धता छ भनेर जानकारी गराएको कुरा पनि तपाईँहरूको बिचमा जानकारी गराउँदै थप भोलि यसै गरी उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्ण साथीहरूले प्ले कार्ड र नेपालको झन्डा चाहिँ हाम्रो यहाँ हाम्रो अभियन्ता युवा अभियन्ता प्रकाश अधिकारीलाई बुझाइदिनुको लागि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज त सिभिलको त आज पठाइदिन्छु।
सत्याग्रहलाई स्थापित गर्नु पाउनुपर्छ। श्रम र रोजगारका रामबाण खानेकुरोमा आफ्नो रगत पसिना बाध्य हाम्रा नेपाली।
फोटोको लागि एकछिन झन्डा बोक्नु दिने हो हामीलाई, फोटोको लागि एक मिनट। ल ल ल।
सेल्फी खिच्न लाउनु न हौ कसैलाई।